टिम हो यो चाहिँ, हेर्नुहोस्।
आदरणीय दाइ ज्ञानेन्द्र बहादुर कार्की र आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू।
हेलो हेलो, गुड मर्निङ अनि सेवा सबैजनालाई। आशा छ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज पनि मैले साकेलाको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ रहेको छ चक्रघटी जाने दिन। आज चाहिँ चक्रघटीबाट हामीलाई निम्तो भएको छ कम्पिटिसनको लागि। आज त्यहाँ जानेछौँ अनि त्यहाँको पनि माहौल देखाउनेछौँ, कस्तो हुन्छ नयाँ अनुभव हो अनि तपाईँहरूलाई पनि त्यो अनुभव सेयर गर्नेछु। अनि पानीले चाहिँ एकदमै आज हामीलाई डिस्टर्ब गरिरहेको छ। बिहानदेखि पानी परेर अहिलेसम्म हामी रेडी भएर बसिरहेका छौँ। 7 बजी जाने थियौँ, अहिले 8 बजिसक्यो, पानी रोकिने कुरा छैन। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। साथीहरू पनि आउँदैछन्। अनि आज चाहिँ हामी केमा जान्छौँ, कसरी जान्छौँ, कसरी नाच्छौँ र फर्किनेसम्म तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्ने आशा छ। हेर्दै गर्नुहोला।
हिँडिसक्यौँ। यहाँ चाहिँ खुर्पाको आवश्यक परेर हामी किन्न आएको छौँ यता। यो हामीले भर्खरै किनेको खुर्पा हो, यसको लागि थिएन, मेरो त यहाँ छ, मैले अस्ति किनेको थिएँ, तर अलिकति ठुलो क्या यो है, ठिकै छ, तर यो राम्रो छ नि फेरि योभन्दा। खुर्पा चाहियो भने आउनु होला यता हाम्रो रामपुर।
हामी हिँड्यौँ रामपुरबाट। के आएको यस्तो दिमाग खराब हुने।
कस्तो छिटो पुगेँ म त निदाएछु क्या, थाहै भएन पुगेकै। छिटो आइपुगे जस्तो लाग्यो मलाई चाहिँ आज सधैँभन्दा निदाएर।
यता छ
5 रुपियाँ कम छ है सुँगुरको मासु। राईहरूलाई मात्र अरे फेरि। आमामा मासु त कस्तो दामी दामी हौ। रामपुर उदयपुर हजुर। सेवा गर सेवा गर सेवा। हामी छिर्यौँ अब थान हो यो चाहिँ।
नाच्नु
आएर पनि एकपल्ट हामी नाचिसकेका छौँ, असिन पसिन भइसकेका छौँ।
हामीलाई पनि देखाउनु न हौ।
अब चाहिँ हाम्रो झोला, यो झोला चाहिँ फ्याँकेर नाच्ने हामी सल्लाह गर्दैछौँ।
यो झोला फ्याँक्ने, यो पोते।
यसले यति गरौँ यति गरौँ। यता रहेको छ पूजा गर्ने थान।
मान्छेहरूको लागि यो भिडियो चाहिँ हो होइन। विशेष गरी आज चाहिँ फाइनली चाम्रे आइसक्यो। अस्ति पनि चाम्रे आएको थियो, तर हामीलाई नपुगेको कारणले चटपटे लगाएको थिएँ मैले भिडियोमा, चटपटे खाएको देखाएको थिएँ। यो चाहिँ चाम्रे आइसक्यो हाम्रो टोलीहरू यता मामा चाम्रे खाने मान्छेहरू गप्पा गप्पी मासु भात खाँदैछन्। हेर्नुहोस् हेर्नुहोस्, मासु भात खाँदैछन् सबैजना हतारिएर। मैले पनि खानुपर्ने हुन्छ अब।
नतिजाको प्रतीक्षामा छौँ हामी चाहिँ यता लाइनमा। जित्नु चाहिँ पर्ने हुन्थ्यो हामीले, तर हेरौँ अलिअलि। सबैजना नतिजाको प्रतीक्षामा हेर्नुहोस् यता लाइन।
नाम भन्नुभन्दा अगाडि म यस प्रमाणपत्र ट्रफी हस्तान्तरण गरिदिनको लागि अगाडि स्टेजमा आइदिनु हुन यस सभाका सभाध्यक्ष मनिष राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 239 अङ्क प्राप्त गरी तेस्रो हुन सफल हुनुभएको छ वाक्तुङ परिवार इटरी, उहाँलाई जोरदार तालीका साथ सम्मानित। त्यसै गरी किराँत वाक्तुङ परिवार इटरीका अध्यक्षज्यू सांस्कृतिक समूह भीमराजज्यूलाई किराँत वाक्तुङ परिवार इटरीका आदरणीय अभिभावक अध्यक्ष भीमराजज्यूलाई म यो रहनुभएकालाई 12 अङ्कले पछि पार्दै प्रथम हुन सफल हुनुभएको छ। 263 पोइन्ट लिएर किराँत राईका रामपुर। हस्तान्तरण गरिदिनु म यसै जिल्ला किराँत राईका जिल्ला अध्यक्ष राजेन्द्र राईज्यूलाई म यो ट्रफी मेडल र पुरस्कार हस्तान्तरण गराइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घोषणा गरिदिनु यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई मणि साइमन राईज्यूलाई म कार्यक्रम समापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। जय किराँत।
प्रमुख अतिथिज्यू, आदरणीय दाइ ज्ञानेन्द्र बहादुर कार्कीज्यू, उहाँ आज काठमाडौँ फर्किनुपर्ने भएकोले हामी माझबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी आदरणीय व्यक्तित्व किराँत राई आयोगका सुनसरी जिल्ला अध्यक्ष हाम्रो अभिभावक र आजको यस कार्यक्रमको विशिष्ट अतिथि राजेन्द्र राईज्यू लगायत सुनसरी जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी विशेष अतिथिज्यूहरू र विभिन्न वडा कार्य समितिबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, कलाकार भाइ बहिनीहरू, निर्णायक मण्डलीज्यूहरू, पत्रकार मित्रहरू, शान्ति सुरक्षा प्रदान गर्नुहुने इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यूहरू, बाङ्गे प्रहरी बिटका अशेष साहब र उहाँका टिमहरू लगायत उहाँ यहाँ उपस्थित सम्पूर्णमा सम्झना गरी हामीलाई सहयोग पुर्याउनुहुने ग्रामीण पत्रकार सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र हाम्रो पिपलवासी मिडिया सञ्चालक भाइ सोहन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई सफल बनाउनको
फाइनली गाइज हामी चाहिँ साकेला नाचेर आइसकेका छौँ घरमा। अहिले चाहिँ रातिको 8 बजिसकेको छ। थाकेर हामी आइपुग्यौँ। अब मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो छिटो लिएर आउने बाचा गर्दै आजलाई यति नै, बाई।